तयार भयो पोखरा अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको डिपीआर। गण्डकी प्रदेश सरकारले निर्माण गर्ने पशुपति घाट स्थित पोखरा अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको विस्तृत परियोजना विवरण डिपीआर तयार भएको छ। पोखरा उपमहानगरपालिकाको वडा नम्बर 13 मा निर्माण हुने रंगशालाको लागि प्रदेश सरकारले 174 रोपनी जग्गाको भोगाधिकार पाएपछि निर्माणको पहल सुरु भएको हो। परियोजनाको लागत 1 अर्ब 60 करोड लाग्ने बताइएको छ। पोखरा स्पोर्ट्सलाई गण्डकी प्रदेशका सामाजिक विकास मन्त्रालयका प्रवक्ता तथा खेलकुद विभाग महाशाखाका उपसचिव तेज काफ्लेले बताए अनुसार छिटै जग्गाको संरक्षण र जग्गा सम्याउने काम सुरु हुनेछ। रंगशालाको डिपीआर तयार भइसकेको र विस्तृत छलफल समेत भएको छ। अब जग्गाको संरक्षण र जग्गा सम्याउने काम सुरु हुनेछ। उपसचिव काफ्लेका अनुसार रंगशालामा 18,000 दर्शक अट्नेछ, जसको डिपीआर निर्माण 16 लाख लागतमा बीआरएस सोलुसन इन्जिनियरिङले तयार गरेको हो। गण्डकी प्रदेश सरकारले प्रदेशमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशाला निर्माण गर्न आर्थिक वर्ष 2077-78 का लागि 2 करोड विनियोजन गरे पनि त्यो रकम भने अब रंगशालाको जग्गा संरक्षणका लागि खर्चिने योजना रहेको उहाँले बताउनुभयो। निर्माण सुरु गर्नु अघि जग्गा संरक्षण नै पहिलो काम भएको, जसका लागि छुट्टै डिपीआर बनाउनु पर्ने भएकाले जल उत्पन्न प्रकोप र भौतिक तथा पूर्वाधार मन्त्रालयका प्राविधिकको सहयोग लिन छलफल भइरहेको छ। बहुवर्षीय योजना अन्तर्गत निर्माण सुरु गर्न र यसका लागि अन्तर्राष्ट्रिय बिडिङमा समेत जानुपर्ने भए त्यही अनुसार अघि बढ्न छलफल अघि बढिरहेको छ। सरकारले अहिले व्यवस्था गर्ने भनेको रकम वा बजेटको रकमान्तर वा सुनिश्चितता गर्न सकियो भने पनि रंगशाला निर्माण गर्न 3 देखि 4 वर्ष लाग्ने बताउँदै त्यसो नगरी 2 वर्षभित्र खेल्न मिल्ने मैदान तथा पिच तयार गर्ने र अन्य कामहरू बजेटको सुनिश्चिततासँगै अघि बढाउने उहाँले बताउनुभयो। पोखराको क्रिकेट खेलका एक मात्र रहेको हालको पोखरा रंगशालाको क्रिकेट मैदानपछि निर्माण हुन लागेको पशुपतिघाट क्रिकेट मैदानले पोखरामा अब कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिताहरू पोखरामा आयोजना गर्न सहज हुने अपेक्षा गरिएको छ।